संसद पुनर्स्थापनाको सन्दर्भमा केही सांसदहरूले हस्ताक्षर सङ्कलन गर्नुभएको भन्ने सुन्नमा आएको छ। यद्यपि यसलाई पार्टीको
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
औपचारिक निर्णय भएर यो भएको होइन। त्यसकारणले यसबारेमा सम्बन्धित यो विघटित संसदका सांसदहरूलाई थाहा होला, हाम्रो संज्ञानमा यो कुरा छैन। तर पनि समाचारमा सुन्नमा आएअनुसार केही सांसदहरूले हस्ताक्षर सङ्कलन गर्नुभएको भन्ने कुरा चाहिँ छ। त्यसलाई चाहिँ अब पार्टीले औपचारिक रूपमा निर्णय नगरिसकेको अवस्थामा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने 23 र 24 गते एउटा विशाल प्रदर्शन भयो, देशैभरि एउटा खालको नागरिकहरू आन्दोलित भए, एउटा विद्रोह भयो। त्यो विद्रोहले एउटा परिणाम ल्याएको छ। त्यो परिणामलाई हामीले स्वीकारेर जानुपर्ने अवस्था छ। त्यो परिणामलाई हामीले नस्वीकार्ने हो भने त्यो आन्दोलनको उपलब्धि, त्यो आन्दोलनको म्यान्डेट विरुद्ध हामी उभिएको जस्तो अर्थ लाग्ने अवस्था हुन्छ। त्यसैले आन्दोलनको म्यान्डेटको विरुद्ध हामी नजानु नै श्रेयस्कर हुन्छ।
सांसदहरूलाई प्रश्न पनि त होला नि भोलि 8-10 हजार मान्छे चाहिँ रोडमा आउने बित्तिकै तिमीहरूले सत्ता छोड्यौ, सांसद छोड्यौ भने एउटै सांसद हामीले चाहिँ 35,000, 40,000, 45,000 मत दिएका छौँ, बाँकी मतको के त? तिमीले आफ्नो अधिकार पनि खोज्न सकेनौ भन्ने प्रश्न त भोलि भोट माग्न जाँदा आउला नि त। त्यस कारणले हामी कानुनी राज्य मान्ने व्यवस्थामा विश्वास गर्ने दल भएका कारणले अदालतको निर्णय कुर्ने र आफ्नो अधिकार खोज्ने, सांसदहरूले पनि आफ्नो अधिकार खोज्ने कुरा स्वाभाविक हो भन्ने मलाई लाग्छ।
एउटा चाहिँ जेनजीको मुभमेन्ट पछाडि नेसेसिटीको सिद्धान्तको आधारमा नयाँ अन्तरिम सरकार बनेको छ। उसले फागुन 21 गते चाहिँ निर्वाचनको घोषणा गरिसकेका छ। अब सबै तरहले चाहिँ निर्वाचनको वातावरण बनाएर नेपाली काङ्ग्रेस आगामी फागुन 21 गतेको निर्वाचनमा जाने भनेर हामी यहाँ छलफल गरिरहेछौँ। त्यो सान्दर्भिक छ।
नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक जारी रहिरहेको छ। कार्य सम्पादन समितिले असंवैधानिक हो तर पनि निर्वाचनमा जाने भन्ने कुरा र अहिले बहसको समय छ, छलफल भइरहेको छ र पार्टीले निर्णय गरेको छैन। यो निर्णय नगर्दै गर्दा सांसदहरूले हस्ताक्षर गरेको भन्ने मैले पनि पत्र पत्रिकाबाट सुनेको छु। त्यसैले मलाई लाग्छ यो उहाँहरूको व्यक्तिगत धारणा होला, तर भोलि पार्टीले निर्णय गरेपछि पार्टीको धारणामा चाहिँ पूर्व सांसदहरूले जानुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा, निर्वाचनको मिति पनि घोषणा भइसकेको कारणले गर्दा नेपाली काङ्ग्रेस फेरि पनि जनतामा बढ नेपाली काङ्ग्रेसप्रतिको विश्वासलाई फेरि स्थापित गर्नको लागि काङ्ग्रेस निर्वाचनमा जानुपर्छ भन्ने मेरो मान्यता रहेको छ।
संसद पुनर्स्थापनाका सन्दर्भमा अब नेपाली कङ्ग्रेसले संसद पुनर्स्थापनाको कुरालाई चाहिँ सकारात्मक ढङ्गले लिएको छ। हामीले संसद पुनर्स्थापनै मात्रै भनेर मुद्दा बनाउने कार्यक्रम चाहिँ हाम्रो छैन, तर संसद पुनर्स्थापना हुने खालको कुरालाई चाहिँ नेपाली काङ्ग्रेसले सकारात्मक ढङ्गले लिएको छ। त्यसले गर्दाखेरिमा नेपाली कङ्ग्रेसका अधिकांश साथीहरू यो पुनर्स्थापनाको पक्षमा जो एमपीहरू हुनुहुन्छ उहाँहरू चाहिँ पुनर्स्थापना भइदिए हुँदो भन्ने खालको अभ्यासमा उहाँहरू हुनुहुन्छ र काङ्ग्रेस पनि त्यसका प्रति चाहिँ सकारात्मक छ।